के गरौँ कि म गरौँ कि के गरौँ म जान्या मन। हामी रेडियो नेपालबाट हुर्केको अनुशासित मान्छे, हामीले गाना पास गराएर सेन्सर गरेर गाना रेकर्ड गर्थ्यौँ हामी पहिला।
त्यस्ता शब्द हाल्यो भने चाहिँ चाँडै, अहिले त हिट भन्दा पनि भाइरल भन्ने छ नि, एउटा वर्ड भाइरल हुन्छ, सबैले चिन्छन्, यो खालको ट्रेन्ड अहिले देखिरहेको छ, यसमा तपाईँको प्रतिक्रिया के?
किन त्यो हाम्रो किन हेर्ने, हेर्ने पनि गाली गर्ने। सुन सुन सनम, सनम भने त मायालु हो नि,
मायालु हो
मलाया छौ नि,
त नेपाली शब्दकोशमा नहुन पनि सक्ला होइन कि छ?
त्यो चाहिँ जरुर छैन। सुन्नुहोस् यहाँ,
अर्को पनि थपिदिन्छु म, चट्ट रुमाल क्या मालुम भन्ने पनि I think
क्या मालुम त्यो मेरो, त्यो हाम्रो, सुन्नुहोस् पर्यायवाची हो नेपाली लाहुरे दाईहरू। यहाँ सुन्नुहोस्, बाहिरबाट मलाया छ नि जानुहुन्थ्यो, तपाईँको चाहिँ इन्डियाबाट आउनुहुन्थ्यो, ओह के छ साथी क्या मालुम।
शम्भु जित बास्कोटाले तपाईँले गाएका गीत पनि धेरै दर्शकले श्रोताले मन पराउनु भयो। हे भन्ने खालको, हे तल तल, अनि त्यो हे भन्ने चाहिँ त्यो तपाईँले आफ्नो ब्रान्ड बनाउन खोज्नु भएको थियो कि त्यो गीतले आवश्यकता भएर छोड्नु भएको थियो कि? त्यो चाहिँ जहिले पनि शम्भु जित बास्कोटा भनेपछि हे भन्ने कसैले तपाईँको क्यारिकेचर गर्ने, मिमिक्री गर्नेहरूले पनि त्यो हे ल्याउने त्यस्तो कुराहरू पनि बाहिर सुन्यो, यो हे चाहिँ कसरी आयो?
त्यो चाहिँ खुसी लाग्छ मेरो मिमिक्री गर्नुहुन्छ, त्यसले उहाँलाई जनतालाई हँसाउनुहुन्छ। नेपाली सङ्गीतको फ्लेभर बलिउडमा धेरै गएको छ, त
किन नेपाली सङ्गीतको फ्लेभर बलिउडमा धेरै गएको छ।
बलिउडमा धेरै गएको छ। त बलिउडको फ्लेभर भनेको हामीमा दुईवटा कुरा आएको छ। म इभन आशा भोसलेजीसँग कतिसँग मेरो त्यो गैरी खेतको सिरी हान्यो भन्ने गानामा त्यो के अरे चिरा पार्यो भन्ने विषयमा छ नि, त्यो उहाँले उहाँलाई के अरे छिरा पार्यो छिरा पार्यो भनेर भन्दाखेरि
उहाँले चिरा परेर छिरा पर्यो भनिरहनु भएको छ।
छिरा भन्ने दिदी यो छतरीका छ नै, यो चम्चौका च है भनेर सिकाएँ क्या।
चलचित्र निर्माणमा किन हात हाल्नुभयो तपाईँले?
किन नहाल्ने,
तर सफल हुनु भएन नि।
म भएकै भएन मलाई थाहा छ,
अब के गर्नुहुन्छ, फेरि बनाउनुहुन्छ मुभी?
किन नबनाउने?
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामी स्टुडियोमा छैनौँ, स्टुडियोभन्दा बाहिर छौँ। यति बेला हामी बालुवाटारमा अवस्थित टाइम्स स्क्वायरमा छौँ र आज हामी विगतदेखि अहिलेसम्मको गीत सङ्गीतको अवस्था के छ, यसलाई अझ गुणस्तरीय बनाउनलाई के गर्नुपर्छ, यो विषयमा हामी विशेषतः फोकस भएर आज हामी कुराकानी गर्नेछौँ। र यति बेला आजका हाम्रा अतिथि हुनुहुन्छ प्रतिष्ठित सङ्गीतकार शम्भु जित बास्कोटा। शम्भु जित बास्कोटाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, I'm good.
आराम हुनुहुन्छ?
हजुर,
जहिले पनि फिट देखिनुहुन्छ, आज पनि एकदम स्मार्ट फिट देखिनु भएको छ। यसको रहस्य के हो?
तपाईँले बोलाउनु भयो टिभीमा, मेरो दर्शक श्रोताको समक्ष आउनुपर्छ है। अब अलिकति मेरो बानी पनि यस्तै छ, म फिटै बस्ने कोसिस गर्छु।
शम्भु जित बास्कोटाको लाइफ लेभिज छ, शौखिन हुनुहुन्छ र आफूलाई पनि अलिक बढी केयर गर्नुहुन्छ पनि भन्छन्, कतिपयले जेलस पनि गर्छन्। त्यसकै परिणामस्वरूप आज तपाईँ यति स्मार्ट हुनुहुन्छ अथवा के हो?
त्यस्तो त होइन, हेर्नुहोस् सखिन पनि होइन, त्यो मैले आफूलाई राख्ने एउटा नियम बनाएको हुँ, मेरो आफ्नो नियम हो, मेरो जीवनको एउटा सोचाइ हो। म यसरी मेरो जीवनलाई भोग्छु भन्ने मेरो आफ्नो किसिमको एउटा सोच हो। र जेलस हुनु नहुनु त मलाई थाहा भएन, म जहिले पनि एकदम सकारात्मक सोच राख्ने मान्छेमा पर्छु। त्यसले गर्दाखेरि सायद जीवन जसरी चलिरहेको छ त्यसै चल्छ।
भनेपछि सोच नै धेरै धेरै महत्त्वपूर्ण कुरा हो। तपाईँले जुन भन्नुभयो कि सकारात्मक म सोच्छु, मैले गीत सङ्गीतमा त म प्रवेश गरि नै हाल्छु, तर पनि शम्भु जित बास्कोटा आज हामी टाइम्स स्क्वायरमा छौँ, यति बेला कुराकानी गरिरहेका छौँ। शम्भु जित बास्कोटा भनेपछि एकदम राम्रो खालको गाडीमा चट्ट, यो अझ जाडोको बेलामा त त्यो ओभरकोट लगाएर एकदम चस्मामा टक्क उत्रिने, कुनै कार्यक्रममा जाँदा पनि त्यो एउटा मान्छेको आकर्षण चाहिँ त्यहाँ तान्न सक्ने त्यो कपेसिटी त तपाईँले आफ्नो पर्सनालिटीमा पनि डेभलप गर्नुभयो अथवा त्यो म्यानेज त गर्नुभएको छ नि, होइन?
यसो छ, अरूले लाए, अरूले त्यसरी हिँडे, म पनि किन नहिँड्नु नि, म पनि किन नलाउनु नि। यो होइन कि फेरि अरूले घोडा चढ्यो भनेर म धुरी चढ्ने खालको मान्छे होइन। म के भने त्यो एउटा म आफ्नो स्कुले जीवन, कलेज जीवन, मेरो आफ्नो स्ट्रगलको बेलादेखि नै अब मलाई कस्तो लाग्थ्यो भने यो लाउँदा कति रमाइलो हुन्छ होला, एउटा सोखको लागि पनि लाइन्छ तपाईँले भन्नुभयो, तर आफूलाई सुहाउँछ कि सुहाउँदैन पनि लाइन्छ, कुनै लाएर आफूलाई सुहाउनु पनि पर्यो। तर मलाई यति मात्र हो कि म हर कुराको हर चिजको यो संसारमा भएपछि सकेसम्म जति सकिन्छ त्यसको अनुभव लिने, त्यसलाई हेरौँ न भन्ने खालको म हेरौँ न या।
कस्तो हुँदो रहेछ? ओके, अब मैले गीत सङ्गीतमा प्रवेश गरेँ। मैले सुरुमा यो म्युजिक भिडियोबाटै गएँ। म्युजिक भिडियोको फादर तपाईँलाई किन भन्छन् मान्छेले?
फादर त हेर्नुहोस्, अब फादर भन्नुमा नानी त्यो 19 अब नेपालीमै भनौँ 2043 सालमा
भनेको पञ्चायती शासन व्यवस्थै थियो
त्यो शासनसम्म मतलब भएन, मलाई आफूले काम गरेको बेलासम्म मतलब हुन्छ। त्यो त्यस बखत तपाईँको 43 नेपाल टेलिभिजनको इस्टाब्लिसपछि नेपाल टेलिभिजनमा केही कार्यक्रमहरू सुरु भयो। त्यसमा सङ्गीत सङ्गम भनेर एउटा पहिले हामीले स्टेज सो गर्थ्यौँ, स्टेजमा प्रोग्राम हुन्थ्यो हाम्रो, त्यही नाम राखेर मैले एउटा कार्यक्रम चलाएँ सङ्गीत सङ्गम। त्यसमा चाहिँ नि अब भनौँ कलाकारलाई इन्भाइट गरेर लाइभ छ नि, इन्स्ट्रुमेन्ट राखेर बजाएर त टिभीमा गाउने कार्यक्रम सुरु गर्यो। त्यस बखत अब अलिकति पारिश्रमिक छ नि दिने अलिकति क्षमता कम पनि भयो। रेडियो नेपालले 20 रुपियाँ, 150 रुपियाँ, 100 दिने बेला थियो। टेलिभिजनले पनि कति नै दिन्थ्यो र अब त्यो लाइटमा बसेर सुटिङमा धेरै टाइम लाग्छ नि त्यो बजाएर सुटिङ गर्दाखेरि, लाइभ गर्दाखेरि साउन्ड पनि त्यति राम्रो आएन। नआउँदाखेरि अब के गर्ने त भन्ने सोच थियो। अनि म पनि अलिकति छ नि अलि फिल्म इन्डस्ट्रिजमा पनि डुब्ने भएको भएर बाहिर त्यो हिरो हिरोइनले लिपसिङ गरेको पनि देखिरहन्थेँ, गाना बजाएर सुटिङमा नाचेको पनि देखिरहन्थेँ। भनौँ नेपाली सिन्दुर जीवनरेखा पिक्चरमादेखि लिएर भारतको सुटिङ गर्न आएको बेला पनि म कहिले कहिले एउटा भनौँ पब्लिक रिलेसन अफिसरको काम पनि गर्थेँ। त्यसले गर्दाखेरि I have learn something from the Indian industries also. मैले त्यस बेला भारतको चलचित्रको सुटिङको दौरानमा पनि त्यो लिपसिङहरू गरेको देखिरहन्थेँ। Why not त्यो हामी पनि रेडियोले रेकर्डिङ गरिहालेछ गाना, त्यो गानालाई प्लेब्याक गरेर त्यो लिपसिङ गरायो भने त उहाँहरू पनि एकछिन आउनुहुन्छ, आफूले गाएर गाएर फुट्ट गाउनुहुन्छ, गाएर जानुहुन्छ। यसो हिमाल बारी डाँडा साँडा देखाइदिएपछि त भइहाल्ला नि, एउटा सस्तो पनि राम्रो सजिलो पनि हुन्छ भनेर मैले स्टुडियोमा काम गर्न थालेँ र अनि राम्रो पारिश्रमिक त्यो बेला 500 रुपियाँ दिएर
यो 43 सालको कुरा।
नेपाल टेलिभिजनमा त्यो काम सुरु गर्यो। र तारादेवी अब भनौँ देखि दिजु लगायत धेरै प्रेमध्वज प्रधान लगायत फतेमान लगायत धेरै यस्ता अग्रजहरूको गानाहरू त्यहाँ सङ्गीत सङ्गम नामक एउटा कार्यक्रममा म 5वटा प्याकेज गीतहरू बनाउँथेँ र 5वटा सुटिङ गरेँ। डेफिनेटली स्टुडियो वर्कहरू गर्ने साथीहरू सहजमान महेश्वरजीहरू सबै हुनुहुन्थ्यो त्यहाँभित्रको धेरै अब क्यामेराम्यान साथी सबैको नाम लिन म सक्दिनँ। हामी सबै बसेर प्रोड्युसर हुन्थ्यो नि, स्टुडियोभित्रको प्रोड्युसर हुनुहुन्छ त डाइरेक्ट त्यसको क्रेस नै मैले गरेर त्यहाँ सुरु भयो। त लिपसिङको मात्रै त्यो स्टुडियोभित्र मात्रै थियो। पछि फेरि मलाई के आयो भने ए अब स्टुडियोभित्र छ बाहिर पनि जाउँ नि त भनेर मैले अब त्यो मेरो अब केही साथीहरू जस्तो ओम विक्रम विष्ट, भुवन केसी, अलि स्मार्ट गायक भए पनि अलिक स्मार्ट हिरोजियमको गायकहरू हुनुहुन्थ्यो। मलाई लाग्छ भुवन केसी फिल्ममा हिरो भइसक्नु भएको थिएन, गाउनुहुन्थ्यो होइन, थिएन।
जुनी मुभी आइसकेको थिएन,
अनि त्यसपछि मैले ल भनेर भुवन केसी, ओम विक्रम विष्ट अनि अरू रमेश ताम्राकार कति साथीभाइलाई बाहिर लगेर अब यसो गर्छु नि त, गाउँदै हिँड्ने अनि त्यसपछि अरू पास आउट गर्ने अनि एक्टिङ गराउन लाउने खालको एउटा कन्सेप्ट लिएर आएर I have started doing that shooting. हेर्नुहोस्, बाहिर सुटिङ गर्न थालेँ र म्युजिक भिडियो भनेर भन्दा नि एउटा गीत सुटिङ गरे हो मैले। म्युजिक भिडियो भन्दा नि गीत सुटिङ गरेको मैले बाहिर सुटिङ गर्न थालेँ। त्यो गर्ने क्रममा म टेलिभिजनबाट मेरो कार्यक्रमबाट म चाहिँ नि अब यो कुरा पछि कुनै दिन गरौँला, त्यसपछि मेरो कन्ट्र्याक्ट रद्द भयो र मैले म्युजिक भिडियो सुट गरेँ भनौँ न, त्यस बखत गीत गरेँ, टेलिभिजनबाट ब्रोडकास्ट पनि भयो। अब 5वटा गीत आउँथ्यो, ओमको पनि थियो, भुवनको पनि थियो, रमेश ताम्राकारको पनि थियो, अर्को एकजना महिलाको पनि थियो गाना। 5वटा गानामा त्यो बेला एक नम्बर, त्यो 5वटा सिरियलीमा भुवन केसीको एक नम्बरमा आयो, ब्रोडकास्ट भयो, मायालु तिमी टाढा भइदिनाले, राइट?
जागे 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 सारा रात भन्ने होइन, त्यो गीत होइन।
होइन होइन, त्यो होइन, मायालु तिमी टाढा भइदिनाले भन्ने गाना आयो। अनि ओम विक्रमको आयो सुनचाँदी भन्दा, अनि अर्को रमेश ताम्राकारको गीत आयो हिरा के हो चिन्हलाई त्यो पारखीलाई सोधा। यस्तै 4-5वटा गीत आयो। तर एक नम्बरमा कसको आयो?
भुवन केसीको आयो र त्यो एक नम्बरको म्युजिक भिडियो भनिन्छ नेपालको पहिलो।
पहिलो
र रह्यो कुरा के भन्नुहुन्छ, त्यो म्युजिक भिडियो बनेर पछि त्यही टेलिभिजनको व्यक्तित्वहरू जसले मसँग यो कुरा गर्नुभएको थियो उहाँहरू पछिल्लो समयमा मलाई त्यसमा धेरै विवाद पनि ल्याइयो, धेरै कुरा पनि भनियो। पछि उहाँहरू दूरदर्शन जानुभयो इन्डियामा। इन्डियामा गएर उहाँहरू जाने बित्तिकै एक वर्षपछि, 2 वर्षपछि अनि इन्डियामा उहाँहरूले के भनेछन् भने हामीले we are going to produce new program भनेर हामीले प्रड्युस गरेका छौँ भनेर दुईतिर गमला राखेर माइक राखेर क्यासेटबाट गाना बजाएर लिप्स गराएर खिचेको नयाँ कार्यक्रम प्रस्तुति भयो भने दूरदर्शनमा देखाएपछि उहाँलाई के लागेछ, ओ my God, यो त शम्भुजितले हाम्रो टेलिभिजनमा पहिले नै 2 वर्ष अगाडि सोचेको छ भनेर उहाँहरू आएर मलाई स्याबासी पनि दिनुभयो। पछि उहाँले रिग्रेट पनि गर्नुभयो मसँग, सरी पनि भन्नुभयो र पछि त्यसपछि म अनि उहाँहरूलाई अर्को एउटा प्रोग्राम दिएँ, त्यो रियालिटी सो दिएँ नेपालको प्रतिभाको डबली।
प्रतिभाको डबलीले पनि राम्रो मार्केट लिएर कतिपय कलाकार पनि त्यहाँबाट जन्म भयो। अब अर्को कुरा पनि मैले जोडेँ, यो म्युजिक भिडियोको फादरको बारेमा त तपाईँले बताइ नै हाल्नुभयो। तपाईँ लोकप्रिय पनि हो, तपाईँका गीत धेरै कर्णप्रिय पनि छन्, सङ्गीत पनि कर्णप्रिय छ। अब लोकप्रिय भएपछि जनप्रिय पनि हुन्छ। कतिले यो वरिष्ठ भन्ने शब्द राख्न चाहन्छन्, तर यी सबै शब्दसँग तपाईँलाई मोह छ, तर वरिष्ठ भन्ने शब्द चाहिँ तपाईँले इग्नोर गर्नुहुन्छ। यसको कारण के हो?
वरिष्ठता भन्ने चिज छ नि, it's not a chocolate, it's not a chewing gum. त्यो कुनै पनि किसिमको वरिष्ठता हुनुको लागि छ नि मानिसले धेरै त्याग्नुपर्छ, धेरै काम गर्नुपर्छ, समाजमा धेरै कुरा दिनुपर्छ, देशलाई धेरै कुरा दिनुपर्छ। मैले त्यसलाई नमानेको होइन, म मान्छु त्यसलाई, तर त्यसको भ्यालु जब राम्रो भएर बस्नु पर्यो, त्यो शब्दलाई राम्रोसँग राख्नु पर्यो। कुनै पनि शब्द कसैको लागि सरनेममा जोडेर दिँदाखेरि सबै ठाउँमा वरिष्ठता हुन्छ। उद्योगपति वरिष्ठ उद्योगपति हुन्छ, वरिष्ठ नेता हुन्छ, वरिष्ठ कानुनविद हुन्छ, वरिष्ठ गायक हुन्छ, वरिष्ठ सङ्गीतकार हुन्छ। नहुने होइन, मलाई पनि मनपर्छ वरिष्ठ, मन नपर्ने होइन। तपाईँले मेरो कुरा बुझ्नुहोस्, मलाई खालि यति मात्रै, त्यो अरू त जसले जे भने नि भयो भने त्यो लोकप्रिय कर्णप्रिय जे भन्दा पनि त्यो एनीबडी can be that, जो पनि हुनसक्छ। त वरिष्ठ हुन जाने कोही पनि काम बढी गर्नुपर्छ, काम गर्नुपर्छ, धेरै गर्नुपर्छ।
अनि तपाईँले यत्रो विघ्न काम गर्नुभएको छ, निरन्तर गरिरहनु भएको छ,
म अझै पनि गर्दैछु भनेर मलाई अझै वरिष्ठ हुन टाइम लाग्ला कि जस्तो लाग्यो।
कोही कति समय लाग्छ त? यसको मापदण्ड के हो त?
अझै गर्दैछु नि, म गर्दैछु नि, 5 दशक भयो, अझै गरौँ न।
5 दशक भइसक्यो, अझै तपाईँले वरिष्ठको मापदण्ड पुरा गरेर जस्तो लाग्छ।
छैन
तर तपाईँभन्दा थोरै काम गरेकाहरूले पनि वरिष्ठ।
त्यो उहाँको कुरा उहाँहरूसँग गर्नुहोस्।
अब चलचित्रमा मैले प्रवेश गर्न चाहेँ। चलचित्रका धेरै गीतहरू एकपछि ब्याक टु ब्याक तपाईँले हिट नम्बरहरू नै छोड्नुभयो र विभिन्न खालका फ्लेभर पनि त्यहाँनिर देखिन्छन्। कुनै लोकलाई अलिकता फ्युजन गरे जस्तो देखिन्छ, कुनै अलिकता हाम्रो छिमेकी मुलुक भारत बलिउडकोलाई पनि ल्याएर कहीँ कतै जोड्या जस्तो पनि देखिन्छ। विभिन्न किसिमका फ्लेभरमा गीतहरू दिनुभयो, तर ब्याक टु ब्याक हिट भयो। भनिन्थ्यो त्यति बेला शम्भु जित बास्कोटाको जुन व्यस्तता थियो, अजीबको व्यस्तता थियो, उहाँलाई सुत्न र खान पनि फुर्सद हुन्छ कि हुँदैन भन्न गाह्रो हुन्छ भन्ने खालका कुराहरू गरिन्थ्यो। त्यो लेभलमै मेहनत गर्नुभयो होइन त्यस बेला?
तपाईँलाई एउटा प्रश्न गरौँ है, मिल्छ?
मिल्छ, होइन?
तपाईँले जुन बलिउडको फ्लेभर भन्नुभयो नि, मलाई जबसम्म लाग्छ नेपाली सङ्गीतको फ्लेभर बलिउडमा धेरै गएको छ, त
किन नेपाली सङ्गीतको फ्लेभर बलिउडमा धेरै गएको छ,
बलिउडमा धेरै गएको छ। त बलिउडको फ्लेभर भनेको हामीमा दुईवटा कुरा आएको छ। एउटा के छ भने त्यो स्टाइल आएको छ, इन्भाइरोमेन्ट आएको छ, रेकर्डिङ क्वालिटीको डिजाइन आएको छ। तर लयहरू छ नि, सकेसम्म नेपालीले आफ्नैपनको लय गर्छ अहिले पनि। म होइन कि मेरा सङ्गीतकर्मी अरू साथीहरू पनि, अग्रज पनि, तपाईँहरूलाई जर्नलिस्टलाई पनि अलिकति म यो कुरा भनिदिन चाहन्छु।
तर यो आरोप चाहिँ लाग्ने गर्छ है बेला बेलामा।
आरोप हेर्नुहोस्, आरोप सुन्नुहोस्, आरोप लाउनको लागि पुष्टि हुनु पऱ्यो नि। हावा भनिन्छ हावा, पुष्टि हुनु पऱ्यो नि। आरोप भन्नलाई के हो आरोप हो? आरोप भनेको पुष्टि गर्न सक्नु पऱ्यो नि। आउनुहोस्, सरगम लेखौँ, बसौँ, म्युजिक नोटेसन गरौँ, गानाको लय लाउनुहोस्, अनि त्यसपछि आउनुहोस् न आरोप लाउनलाई। त्यसै आरोप हुन्छ?
भनेपछि यो कुरा गलत हल्ला भन्नु पर्छ त्यसमा, गलत।
गलत कुरा गलत हो। तपाईँलाई आज एउटा कुरा के भन्छु, जहिले पनि हल्ला छोडिदिनुहोस् न। म फेरि कस्तो भने मेरो लाइफमा म जहिले पनि भर्सटाइल कम्पोजिसन गर्छु, शास्त्रीय ड्रामा पनि गर्छु म। लोक भनेर नेपाली लोक सङ्गीत ल्याएर आफ्नो गीतमा हाल्ने होइन, त्यो जस्तो छ नि लोक सङ्गीतको जो पन छ नि, कुनै ठाउँमा जस्तो कुनै सुन सुन सन मलाया छौँ नि, त्यसमा बिचमा आउँछ नि एउटा च्याब्रुङको लिम्बू जातिको एउटा धान नाच आउँछ नि, उसको जे छ एउटा टुक्रो ठ्याक्क एउटा एज एन म्युजिक राखिदिन्छु, तर त्यसको इन्टायर अरू गीतहरू छ नि आफ्नै क्रिएसन गर्छु म, आफ्नै क्रिएसन हुन्छ। एउटा नोटेसन गरौँ, संसारको वर्ल्डमा जाउँ कुनै पनि ठाउँमा, तपाईँलाई सिकाइदियो। अहिले झन् युट्युब आयो, यो जुन च्यानलमा तपाईँ आइरहनु भएको छ नि, 4 बार 8 बार कसै म्युजिक कहीँ मिल्यो भने रोकिन्छ गाना, रोकिदिन्छ मान्छेले। अनि नेपाली गीतलाई यदि भारतको सङ्गीतमा चाहिँ आरोप छ भने त्यो रोकिसक्थ्यो होला उहिले नै, अब त जहिले नै रोकिन्छ, बजिरहेको छ युट्युबमा गीतहरू लाग्छ। यस डेफिनेटली। सो that तपाईँहरूलाई पनि कुनै पनि विषयवस्तुहरू नेपाली समाजमा हाम्रो अब जर्नलिजममा अब तपाईँहरूले क्वेसन एड गर्दाखेरि, क्वेसन पुटअप गर्दाखेरि you have to be in a research base, research गरेर आउनुहोस्, रिसर्च बेस।
होइन, यहाँकै मुखबाट क्लियरिटी आयो होइन?
मैले क्ल्यारिटी भने तपाईँलाई। अब रहनुहोस् कुरो, तिनवटा कुरा छ सुन्नुपर्ने कुरा छ। I want to brief this. Nepali चलचित्र क्षेत्रमा, नेपाली सङ्गीत कर्ममा हाम्रा अग्रजहरूले पनि धेरै राम्रो राम्रो काम गर्नुभएको छ। जति गर्नुभयो, थोरै गर्नुभयो, धेरै गर्नुभयो, they have done आफ्नो ओरिजिनल किसिमले धेरै राम्रा कामहरू गर्नुभयो। अरू कोही साथीभाइ भारतमा बसेर पनि गर्नुभयो, कोही नेपालमै बसेर गर्नुभयो। मैले पनि एउटा अपर्च्युनिटी पाएँ। म रेडियो नेपालमा 10 वर्ष I have spend, राम्रो समय बिताएँ सुगम सङ्गीतमा, 10 वर्ष, 10 इयर्स। त्यस बखत पनि म चलचित्र टाइपको फिल्महरूमा छ नि म आफ्नो युज गर्थेँ। सफल तिम्रो त्यो जिन्दगीलाई यो दुखीको बधाई छ, प्यानो बज्थ्यो, बिचमा ताली बज्थ्यो, ठ्याङ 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 ताली लाएर। कुनै गीत आउँथ्यो, यादै यादमा अल्झ्यो मेरो जिन्दगानी भनेर बज्थ्यो, त्यसमा बिचमा टुँ टुँ गर्ने साउन्ड हाल्थेँ म। त्यो मलाई कहाँबाट आयो थाहा छ त मलाई? इन्डियामा सुने आप जैसा कोही मेरी जिन्दगीमा आए बात बन्न जाए, टुँ टुँ आएन। अनि त्यो टुँ टुँ चाहिँ कहाँबाट आउँछ? त्यो त क्रिएसन होइन नि, त्यो इफेक्ट हो, एउटा म्युजिक हो। मैले मेरो गानामा त्यो इफेक्ट कहाँबाट आउँछ भनेर हामी कतिसम्म प्रयोग गर्थ्यौँ। त्यो बेला हामी रोल्यान्ड थिएन, सिन्थेसाइजर थिएन, we don't have any instrument that which we can play, हामी त बजाउन सक्दैन थियौँ। अनि म के गर्थेँ, कसरी निकाल्ने टु टु भनेपछि प्रेम राणा औतारी पनि फ्लोइस्टको ठुलो चाहिँ बाँसुरी वादक हुनुहुन्थ्यो। ए प्रेम यार, यहाँनिर बिचमा टु टु ल्याउनु के गर्ने भनेपछि उसले त्यो बेला एउटा हर्न हुन्थ्यो नि, एउटा ब्याट्री यो साइकलमा हर्न हुन्थ्यो नि, बजापछि ट्याक ट्याक बज्थ्यो नि, त्यसलाई निकालेर सर्ट गरेर टु टु पारेर बिचमा बजायो उसले त्यो गीतमा। याद याद तपाईँले खोज्नुहोस् रेडियो नेपालमा कसले गाएको छ, रमेश ताम्राकार र तारा थापाले गाउनुभएको छ। यादै यादमा अल्झियो मेरो जिन्दगानी, पर्खाइमा हेराइमा मायालुको के के केमा टु टु आउँछ त्यसमा। त्यो बेला हामीले इफेक्ट बनायौँ। हो, त्यस्तो कुरामा हामी या बलिउड होस् या हलिउड होस्, त्यो इफेक्ट कहाँबाट आउँछ भने हामी खोज्थ्यौँ बरु हामी, भन्नु भएन। जस्तो नारायण गोपाल दाईको गाना एउटा गर्दाखेरि मैले मलाई नसोध कहाँ दुख्छ घाउ, त्यो बेला मसँग रोल्यान्ड आइसकेको थियो। रोल्यान्ड भन्ने इन्स्ट्रुमेन्ट थियो, त्यो बसन्त चौधरीजीको हाम्रो ग्रुप 3 भन्ने स्टुडियो थियो, बसन्तजी चौधरीजीले मगाउनु भएको थियो। त्यो रोल्यान्डबाट बज्थ्यो। त्यो नारायण गोपाल दाईले आएर मलाई भन्नुभयो, शम्भुजित एउटा त्यहाँ के एउटा छ, मलाई वर्षा एकदम चट्याङ बढी ढटट्ट आउनुपर्छ भन्नुभयो। दाइ यो त अब यो इन्स्ट्रुमेन्टमा आउँछ हेर्नुहोस् भने बजाएपछि ल भोलि बिहान रेकर्डिङमा भने रेकर्डिङमा गरेर त्यो बेला त्यो आयो ढम्म बजाइयो हो।
ए त्यो रिक्वेस्ट चाहिँ नारायण गोपाल, स्वर सम्राट नारायण गोपालले तपाईँलाई गर्नु, त्यो चट्याङको जस्तो साउन्ड इफेक्ट,
यस गरेर त नि रोल्यान्ड बजाइदियो हो त्यो नेपालमा।
त्यो सम्झना अहिले पनि छ।
किन नहुने? तपाईँलाई कति सालको सम्झना देखाइदिउँ म तपाईँलाई 4 वर्ष 5 वर्ष हुँदाको सम्झना बताइदिन्छु।
अद्भुत क्षमता छ तपाईँसँग।
त्यो that is different part, my memories, thanks to God.
5 वर्षको उमेरदेखिको सम्झना हुन्छ है।
मेरो बुवाको साइकल थियो, मैले कुनै बेला मेरो घरमा बसेर त बुवाको साइकलको स्ट्यान्ड हुन्थ्यो, यस्तो खालको स्ट्यान्ड हुन्छ नि साइकलको, एउटा साइडमा ढल्काउने हुन्छ, एउटा यस्तो उचाली गरेर राखेको हुन्छ पाङ्रा, अनि पाङ्रा गोडाइ घुमाइरहन्थ्यो क्या, चक्का घुमिरहन्थ्यो, म हेरिरहन्थेँ, प्याडल घुमाइरहन्थेँ है। अनि एकचोटि के भएछ, त्यो घुमाउँदा घुमाउँदा त्यो जन्जिरले हुन्छ नि हात च्यापेछ कि त्यहाँनिर करायो, याद आउँछ
मलाई नसोध कहाँ दुख्छ घाउ,
त्यो नाटु।
सँगसँगै तल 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 बेसीमा मैचाङ, चट्ट रुमाल क्या मालुम, होइन छ नि, अहिले त हामी चस्मा पनि लगाइरहेका छौँ, यो कालो चस्मा विशाल बजारको होइन तपाईँलाई एकदम राम्रो देखिएको छ, मैले पनि लगाइरहेको छु होइन।
खोलिदिउँ,
डिफ्रेन्सेस अलिकति केही छ यहाँ गीतको मेकिङमा अथवा फ्लेभरमा, कसरी विश्लेषण गर्नुहुन्छ? सबै तपाईँकै क्रिएसन हो यो चलचित्रमा चाहिँ त्यो कहानी विषयवस्तुले मागेर यो ढङ्गमा जानुपर्ने हो अथवा के हो?
यस्तो हुन्छ नि तपाईँ। सुन्नुहोस्, तपाईँ छ नि एउटै परिकार छ नि मानिसलाई डिफ्रेन्ट टेस्टहरू चाहिन्छ। कहिले पश्चिमको, म कहिले कहिले डेउडा छ नि पश्चिममा पनि पुग्छु मेरो ब्रेन कम्पोजिसनमा, तर त्यो भनेको डेउडाले ल्याएर मैले कम्पोजिसन गरेर हाले। मैले पश्चिममा कस्तो खालको गीत चाहिन्छ, यहीँ गरौँ कि ऊ गरौँ कि के गरौँ, मैले एक्चुअली गाना गरेँ, यहीँ गरौँ कि के गरौँ, म यहीँ गरौँ जाने मन च्याप्प गरी समाउँ कि उड्न लाग्यो तिम्रो मन। मलाई त्यो जाने मन भन्यो भने बडा चाहिँ यहाँ जाने फेरि ऊ भयो, जाने मन भने त हिन्दी शब्द हो,
हिन्दी शब्द हो।
त्यो बुझ्नु नसुनिकन भन्यो नि एउटा पत्रकारले, मैले सुन्नुहोस् त राम्रोसँग, म त्यहाँ के भने मैले त्यहाँ
अर्को पनि थपिदिन्छु म, चट्टो रुमाल क्या मालुम भन्ने पनि I think
सुन्नुहोस्, अनि मैले अनि सुन्नुहोस् त भनेपछि मैले सुन्नुभएछ त्यहाँ मैले जाने मन भनेको छु क्या,
ए जानिया मन
जाने मन, जानेको मनले जाने भने के गरौँ कि उ गरौँ कि के गरौँ म जाने मन भनेको छ कि। अब जाने मनलाई जाने मन सुन्नुहुन्छ त मेरो केलाई अब क्या मालुम, त्यो मेरो त्यो हाम्रो सुन्नुहोस् पर्यायवाची हो नेपाली लाहुरे दाईहरू। यहाँ सुन्नुहोस्, बाहिरबाट मलाया छ नि जानुहुन्थ्यो, तपाईँको चाहिँ इन्डियाबाट आउनुहुन्थ्यो, के छ साथी क्या मालुम छ, चल्छ यार, चल्दै छ, जब जाने आज गाउँ जान आएको भर्खर ओर्ल्यौँ आयो, यता गोरखपुरतिरबाट आइपुग्यो अब भनेर इन्डियन एम्बेसी जाने बाटोमा अलिअलि हिन्दीको शब्द पनि, किनभने हामी जहिले पनि समाजमा के बसेको छ भनेर सोचिरहेका हुन्छौँ। क्रिएटरहरूले, क्रिएटरको कामै के हुन्छ भने नि उहाँहरूको त्यो बोली वचनमा आएका केही कुराहरू छ नि, त्यो अच्छा छ, फर्स्ट क्लास छ, अच्छा छ यार, सब राम्रो छ, अब घर जाने हो नि, तर लेकिन बाटोको समस्या छ भनिरहेको छ, अच्छा पनि छ तर लेकिन पनि छ नि, अनि म अच्छा लेकिन नभनाउ, मनाउँछु नि।
लेकिन पनि छ। अच्छा, लेकिन लन्डनको चिसोले समाउ
अनि यहाँ सुन्नुहोस्, तपाईँलाई एउटा कुरा भनौँ, हाम्रो नेपालीमा तपाईँ बर्मा जानुभएको छैन, बर्मामा त्यो कैयौँ मलाय छाउनी छ नि, त्यहाँबाट मलायबाट त्यो लडाइँमा लडेका वीर गोर्खालीहरूको त्यहाँ कति म उसमा गएको छु, त्यो हाम्रो इतिहास छ क्या। सुन सुन सनम, सनम भने त मायालु हो नि,
मायालु हो
मलाया छाउनी,
त नेपाली शब्दकोशमा नहुन पनि सक्ला होइन, के छ
त्यो चाहिँ जरुर छैन। सुन्नुहोस् यहाँ, I love you भन्न सकिन्छ, म तिमीलाई माया गर्छु भन। हेर्नुहोस् एउटा कुरा, गीत सङ्गीतको न भाषा हुन्छ न सिमाना हुन्छ, तर आफ्नो देशको सङ्गीत जुन मौलिक सङ्गीत त्यो हाम्रो जुन तपाईँले हेर्नुहुन्छ नि, सोरठी गाउनुहुन्छ, तपाईँको चाहिँ नि त्यो चाहिँ नि धान नाचको गीत गाउनुहुन्छ हो, तपाईँको कुनै चाहिँ नि त्यो एउटा वेदको उहरू आउँछ, शास्त्रीय सङ्गीतहरू आउँछन्, त्यो मौलिक सङ्गीत हो। त्यसमा त्यस्तो शब्दहरू जोड्न सक्नु जुन हामी क्रिएसन गर्छौँ नि, क्रिएटिभिटीमा चाहिँ नि हामीले कहिले कहिले शब्दहरू छ नि, अब तपाईँको इन्डियाले पनि मुसु मुसु हाँसी देऊ न भने हाल्यो नि त एक शब्द नेपाली होइन, हाँस्यो नि।
हालेको छ।
हामी त्यति अब हामीले क्या मालुम भन्दाखेरि मलाई म यो गीत गाएँ चट्ट रुमाल क्या मालुम, त्यो इन्डियन सिङ्गरसँग गएर इन्डियामा गाएँ मैले, साधना सरगमसँग, दादा this very good songs, अनि यी क्या मालुम त क्या क्या है, क्या पता है, अब क्या होता आपका देश में भी यही होता नहीं। They actually just क्या मालूम चट्ट रुमाल क्या मालूम कोटेको खल्तीमा, इसको एक थीम बनाया हमने, this the theme, you know, theme माने बहुत अच्छा। हम लोग भी कभी कभी करते हैं पंजाबी में इधर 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 का, और या बंगाली, बंगाली में कहते हैं कि I love you, Gujarati में भालोबासी के बारे।
खुद्दार मुभीको
तपाईँलाई आज एउटा कुरा भनिदिन्छु, सुन्नुहोस्। नेपाली चलचित्र उद्योगको सङ्गीतमा भाषाभाषी जनजाति हाम्रो नेपाली यति समाज छ नि, सबभन्दा बढी नेपाली चलचित्रमा हामी चलचित्र कर्मी गर्छौँ, कर्महरू गर्ने सङ्गीतकर्मी हौँ, अब प्राविधिक हुन् या तपाईँको क्रिएटर डाइरेक्टर सबै, हामीले हाम्रो भाषालाई रिच बनाउनुको लागि इभन भनौँ पर्यायवाची शब्द भने कि क्या मालुम, यो रुमाल, यो के अरे यो अच्छा, लेकिन यो त बोली भाषामा आएका हाम्रो दाजुभाइले उताबाट बोकेर ल्याउनु भएको शब्दलाई हामीले युज गरेका हौँ। तर तपाईँले बाँझो खेतमा छड्के सलाम छ भन्ने गीत सुन्नुभएको छ, साट्ट हे साट्ट भनेर मैले मगर जातिको भाषालाई मैले प्रयोग गरेको छु। खखी मखुला भनेर मैले चाहिँ श्रीकृष्णको ट्रक ड्राइभरमा गरेको छु। भाषालाई माया गरेर हुन्छ नि, यो भाषाको नि हाम्रो कस्तो मिठो छ नि त भाषा, विभिन्न जातिको भाषाहरू मिठो छ नि, हो त्यो युज गरेको। त्यस्तै गीत सङ्गीतको तपाईँले कुरा गर्दाखेरि अघिको कम्पोजिसन छ नि, स्टोरी बाइज जानु पर्यो। हाम्रो फिल्म अब जस्तो ताल हो कि त्यो मलाई लाग्छ ताल कुन फिल्ममा मैले गरेँ तल तल बेसीमा मैस्याङ, त्यो माथि हिमालमा रेन्जमा गएर सुटिङ गर्नु छ, त्यही किसिमको कलरको चाहिँ मैले चाहिँ ट्युनिङ गर्नु पर्यो। तपाईँको यदि पश्चिममा गएर सुटिङ गर्नु छ भने पश्चिम किसिमको भनौँ एउटा फेलरमा मैले सङ्गीत गर्नु पर्यो। अब विभिन्न किसिम भन्यो, ए सङ्गीता पनि त गाइदियो भने मान्छेको नाम लिएर, फिल्ममा हिरोइनको नाम ए सङ्गीता थियो, ए सङ्गीता भनेर गाइने मैले, सङ्गीता भनेर गाउनु हुन्न, हुन्छ नि। पार्वती भनेर गाइने मैले, हामीलाई पनि माया लेखेर पार्वती भनेर, मनिषा बस्छिन् मुम्बईमा भनेर गाइयो नि, ए करिश्मा पनि गाइयो नि। सब प्रयोग त गर्न पाइन्छ नि यार, नयाँ नयाँ कुरा ल्याउन पाइन्छ नि, होइन?
त्यो एउटा क्रिएसनमै गयो त्यो पनि।
Yeah, it's all comes to in creation and we have to be develop. अनि हामी डेभलप हुन्छौँ। मेरो अर्थ के थियो भने यदि हामीले इङ्ग्लिसका केही शब्दहरू, विभिन्न भाषिका शब्दहरू या अन्त देशका, अझ म त उर्दू पनि हाल्न हाल्छु म त, किनभने कमसेकम त्यो हाम्रो गीत विदेशमा बस्दाखेरि नेपाली समाजले सुन्दाखेरि त्यहाँ एउटा चाहिँ तपाईँको अर्को देशको इन्डियन रहेछ भने त्यसले एक्सक्युज मी जेन्टलम्यान, ये गाना बहुत अच्छा है ट्युन, लेकिन इसमें क्या मालुम आ रहा है ना, ये के आफ्नो देशमै उसले इन्ट्रेस्ट दिन्छ नि त्यो गानामा, अटेन्सन हुन्छ नि, अनि त्यो हाम्रो गीत चल्छ, हाम्रो सङ्गीत चल्छ त्यहाँनिर। अझ म त दुई भाषाको चलचित्र बनाउँ भने कुनै भोजपुरी पनि हाल, मैथिली मिक्स गरेर ल्याङ्ग्वेज मिक्सको चलचित्र बनाउँ भन्ने खालको मान्छे म बनाउँछु एक दिन। ल अगाडि बढ।
ल ठिक छ। अब मैले यही अर्को प्रसङ्ग जोडेँ, तपाईँले अघि साधना सरगमसँग गएको प्रसङ्ग जोड्नुभयो। बलिउडका को कोसँग तपाईँको एकदम सामिप्यता अथवा घनिष्ठता सम्बन्ध छ? किनभने कतिपय सिङ्गरहरूलाई पनि तपाईँले नेपालमा ल्याएर कार्यक्रमहरू पनि गराइरहनु भएको छ। कोसँग नजिक हुनुहुन्छ तपाईँ?
म सबैसँग छु। म मेरो तपाईँको त्यहाँनिर अभियसली मैले कविताजीसँग धेरै कामहरू गरेँ, धेरै काम गरेँ।
कविता कृष्णमूर्ति,
अब साधनाजीसँग धेरै काम गरेँ, कुमार सानुसँग, अब एक कुनै बेला अग्रस्रष्टा महेन्द्र कपुरसँग पनि गरेँ, अनुप जलोटासँग पनि गरेँ मैले, पङ्कज उदास सोनु निगमले मेरो गानै गाएको छ, उसले कति मिठो गाना गाएको छ, मलाई एकदम मान्छ सोनुले, दादा भन्छ, अहिले बम्बई गयो भेटघाट हुन्छ हाम्रो।
सोनु निगम,
मेरो सुनिधि चौहानले गाएको छ तपाईँको, सञ्जीवनी झन् उसले नेपाली आएर पनि मेरो सोमा आउनुभएको थियो, उहाँ मेरो सोमा आएर मेरो लागि गाउन आउनुभयो।
सञ्जीवनी,
अनुराधा पौडवालजीसँग मेरो त्यतिकै रिलेसन छ। मेरो इन्डियामा धेरै सिङ्गर, धेरै वाद्यवादक छ। अहिले म गएँ भने उनीहरूले मलाई एकदमै रेस्पेक्टली उनीहरूले मलाई त्यहाँनिर एउटा not only singers, त्यहाँको रेकर्डिस्ट प्राविधिकहरू जति छन् नि, I have good relation in Mumbai.
तपाईँको किप इन टचमा हुनुहुन्छ तपाईँ अहिले?
डेफिनेटली चिनेपछि अब फेरि मेरो एकचोटि गएर फर्क्या भए त बिर्सिन्थ्यो कि, धेरै पटक गएर भेट्या भए त मलाई इभन त्यो मात्रै होइन, कहिले कहिले बम्बईमा म मुम्बईमा कहिले कहिले रेकर्डिङ गर्न धेरै पछि जान्थेँ म भनौँ, धेरै पछि अब भनौँ 2-3 महिना 4 महिनापछि गएपछि त्यहाँ जुन ठाउँमा म गएर पान खान्थेँ क्या कहिले कहिले, दादा आपका बाहर गाउँ गए थिए भन्छ मलाई, त्यहीँकै मान्छे आफ्नो गाउँतिर गएर आइसक्या हो भन्ने सोध्थ्यो मलाई। म हाँस्थेँ, म नेपाल, उसले मलाई बम्बईमा बस्ने खालको मान्छे सोधेको, मुम्बई होइन कि मुम्बईमा बस्ने बासी सोधेको, र म चाहिँ कुनै आफ्नो त्यहाँबाट गाउँतिर गएर आएको हो कि भन्ने सोचेको उसले।
भनेको मुम्बई सोचिसक्यो उसले।
तर म उसलाई म नेपालबाट हो, म नेपालको हो, म जहिले पनि गर्व गर्छु, I pride my country, यो देशको म धेरै गर्व गर्छु। र म जति पनि त्यहाँ इन्डियामा जति टाइम बिताएँ रेकर्डिङको टाइम, मैले म्युजिसियन्स होस्, सिङ्गर्स होस् या कुनै त्यहाँको प्रड्युसरसँग भेटौँ, म मेरो देशको बारेमा उहाँहरूलाई धेरै मेरो ब्युटी, यहाँको पर्यटकीय, यहाँको कल्चर, यहाँको आर्ट, यहाँको पिपुलको त्यो एउटा हामीले आदर गर्ने त्यो कुरा सबलाई ब्रिफ गर्थेँ म। अनि they love to come Nepal, धेरैचोटि आए पनि।
अब यो काम गर्न चाहिँ सहज असहज के हुन्छ? मुम्बईमा बलिउडका कलाकारसँग काम गर्नु र हाम्रो देशका कलाकारसँग काम गर्दा केही सहज असहज हुन्छ वा समानता?
एउटै त हो नि, उनीहरू पनि गायक गायिका हो, यहाँ पनि
किनभने त्यहाँ नेपाली नबुझ्न सक्छन्। हुन त यो सङ्गीतलाई भाषा
त्यो प्रश्नमा आउनुहुन्छ भने यदि त्यो ल्याङ्ग्वेज गबाउनेमा छ भने यस्तो छ हेर्नुहोस्, अलिक गाह्रो हुन्छ उहाँहरूलाई, किन त्यो सेकेन्ड ल्याङ्ग्वेज हो।
प्रोनाउन्सिएसनका कुराहरू
सेकेन्ड ल्याङ्ग्वेज अर्को कन्ट्रीको ल्याङ्ग्वेज गाउँदाखेरि उनीहरूलाई मुस्किल त हुन्छ नै, तर पनि अलि गुरु राम्रै भयो भने सिकाउनु पऱ्यो नि।
राम्रो कालीगढ भएपछि राम्रो मूर्ति बन्छ भने जस्तो। मैले कहाँ प्रसङ्ग जोडेँ जस्तो त्यो गीतको भावका कुराहरू आउँछन्, फिलिङ्सका कुराहरू आउँछन्, प्रोनाउन्सिएसनको कुराहरू
हामी उनीहरूलाई बुझाइहाल्छौँ नि, किनभने ल हेर्नुहोस्, तपाईँलाई भनौँ म्युजिकले पनि छ नि, मेरो कम्पोजिसनमा के छ भने तपाईँको शब्दले जे भन्छ नि त्यो बोलिरहेको छ सङ्गीतले। म्युजिक त सबैले पढाएको हुन्छ नि, नलेज त हुन्छ नि, कुन रागमा हुन्छ अथवा कुन ठाउँमा जोडेको हुन्छ, त्यो कुन बेलामा गाइने हो, उनलाई अलिकति ब्रिफ छ नि गर्नु पऱ्यो नि। This song यो बेलामा हुन्छ, यसको भनेको यो भने उनीहरूलाई इङ्ग्लिसमा, उनीहरूको ल्याङ्ग्वेजमा या हिन्दीमा हामीले बसेर उनलाई ब्रिफ गर्नु पऱ्यो, कथावस्तु भन्नु पऱ्यो। चल रेकर्ड गर भन्ने त होइन नि, डराउनु त होइन नि, किनभने काम गर्ने नै हो नि। म इभन आशा भोसलेजीसँग कतिसँग मेरो त्यो गैरी खेतको सिरी हान्यो भन्ने गानामा त्यो के अरे चिरा पार्यो भन्ने विषयमा छ नि, त्यो उहाँले उहाँलाई के अरे छिरा पार्यो छिरा पार्यो भनेर भन्दाखेरि म उहाँसँग सधैँ त्यो बरु गीत नगाए पनि के फरक नपर्ला जस्तोमा हामी दुईजनाको टसल भएको थियो। आरडी बर्मनजीसँगै आउनुभयो, पछि मसँग बस्नु बसेको कुरा भयो। मलाई लाग्छ खरेलजी पनि यादवजी पनि ती हुनुहुन्थ्यो, यादव दाई। पछि उहाँलाई मैले गएर क्लिन गराएँ, त यो शब्द यसरी लिए, हामीलाई एउटा शब्द उसले उसको बिग्रिरहेको थियो, त्यो धेरै ट्राई
उहाँले चिरा पऱ्योलाई छिरा पर्यो भनिरहनु भएको।
दिदी यो छतरीका छ नै, यो चम्चौका च है भनेर सिकाएँ क्या। अनि च भनेपछि चिरा परि आइहाल्यो, छ भने छतरी भने छाता भयो, सिकाउनु पऱ्यो नि।
अलिक कम्फर्टेबल चाहिँ कसले महसुस गर्नुहुन्छ? तपाईँकोसँग धेरै अनुभव भयो बलिउडका सिङ्गरहरू,
म एटेड हेर्नुहोस्, म तपाईँसँग कम्फर्ट फिल गरिरहेको छु अहिले, तपाईँसँग इन्टरभ्यू गरिरहेको छु। मलाई को मान्छे मसँग कम्फर्ट भएर आउँछ नि, उही मेरो लागि इजी हुन्छ। मलाई कोही पनि त्यो हेर्नुहोस्, कुरा के हुनुहुन्छ, आफूमा कन्फिडेन्स हुनु पऱ्यो, you have to prepare आफू हुनु पऱ्यो। अब आफूसँग प्रिपरेसन छ, आफूमा कन्फिडेन्स छ भने you can bring him in your confidence.
तर पनि अलिक महँगा हुन सक्छन्, नेपालको लागि अफोर्ड गर्न गाह्रो हुन्छ भन्ने यस्तो खालको पनि कुरा कतिपय गरिन्छ।
त्यो त अलिकति त्यहाँनिरको एउटा कस्तो छ भने उहाँको अहिले 100 रुपियाँ आइसक्यो कति नेपाली,
अलिकति एक्सपेन्सिभ 160 छ, त्यस बेला पनि थियो, अहिले पनि त्यही त हो।
अब त्यही त्यो बेला पनि त्यही थियो, यहाँ नेपाली पैसा लिन्थ्यो, उहाँ भारतीय पैसा लिन्थे। भारत यहाँ 5000 लिन्थे गाई गाईले भने 5000 आइसी लिन्थ्यो, उहाँ 8000 पर्नु गयो, यहाँ 5000मा भयो काम।
म चाहिँ महँगो चाहिँ पर्थ्यो नै।
अब त्यसमा अब हिसाब किताब कति त पछि राख्थेँ मैले, एउटा इक्जाम्पल्स मात्रै दिएको, महँगो त पर्ने भयो नि। तर मलाई लाग्छ त्यो बेला अलिकति टेक्नोलोजीमा के भयो भने भारतबाट केही गीतहरू नेपालमा आउँथ्यो, जस्तो अब नाम किन लिनु पऱ्यो, केही उताबाट प्रड्युस गर्ने साथीभाइको गीतहरू बम्बईमा रेकर्डिङ भएर यहाँ चलचित्रमा आउँदाखेरि हलमा टन्न सुनिन्थ्यो, त्यो मजाले सुनिन्थ्यो। अनि हामीले यहाँ रेकर्ड गरेको गीत त्यहाँ सुन्दाखेरि अलिक ठाङडाङ ठुङडुङ ठाङडाङ ठुङडुङ त्यति क्वालिटी आउँदैन थियो। अनि मैले चाहिँ के गरेँ भने म मात्रै होइन, अनि अलिकति मलाई त प्रोड्युसरले पनि पहिला भन्नुभएको हो, मैले हुन त माया भन्ने चलचित्रमा यहाँ मन्दिरमा छेको मूर्तिमा माया गरिसकेको थिएँ नान दाईको। अनि मलाई अब एकचोटि हामी फिल्म पनि बम्बईमा गर्ने भन्ने थालेँ, किनभने सिन्दुर पनि बम्बईमा गरेर आएको हो, जीवनरेखा पनि बम्बईमा गरेर आएको हो, तपाईँको मनको बात पनि कलकत्तामा गरेको हो होइन। अब धेरै चाहिँ बाहिर बस्ने सङ्गीतकारज्यूहरूको गीतहरू बम्बईमा बसेर आउँछ, हामी मात्रै यहाँ बसेर ठोक्या ठोकेको थियौँ, एउटै अनुभव गरौँ नि त भन्ने लागेको बेलामा अपर्च्युनिटी आयो प्रड्युसरबाट। त्यो गीत जब गएर मैले बम्बईमा रेकर्डिङ गरेँ त्यो क्वालिटी फेरि खतरा आयो। अनि सबैजना ओहो उसले हामी जानुपर्छ भने सबै जान थाल्नुभयो। तर मलाई के फाइदा भयो, जाने क्रममा I made one relation, मेरो रिलेसन बन्यो, मैले सिकेँ त्यहाँ।
ए पहिलो पटक बलिउडमा जानुभएको तपाईँ त्यही प्रोजेक्टमा हो पहिलो पटक, त्यसपछि निरन्तर अगाडि बढ्यो।
हो, फिल्ममै गयो, कहिले घुम्न गएँ, कहिले केमा गएँ, तर फिल्मबाटै गएको म। तर एउटा कुरा के भन्नुहुन्छ भने त्यो फिल्ममा म जाँदाखेरि मलाई पहिला प्रकाश थापाजीले बम्बई जाने भन्नुभएको थियो, माया भन्ने फिल्म प्रकाश थापाजीले गर्नेवाला हुनुहुन्थ्यो। पछि त्यो गएर प्रदीप रिमालले गर्नुभयो माया, प्रकाश थापाले गर्नु भएन। अनि माया यहीँ रेकर्डिङ हुनेको हो, यहीँ भयो। म पछि अनि बम्बई मेरो जुन सपना म त्यहाँ गएँ। तर तपाईँलाई यति मात्रै के भन्छु भने मैले त्यो रिदमको तरिकाहरू, माइकिङहरू कसरी गाउँछ, त्यो साउन्ड्सहरू कसरी लिइन्छ, त्यो सबै प्रविधि हामी कहाँ छैन, तैपनि केही केही त छ नि। अब अहिले तपाईँ जुन प्रविधिले मलाई खिचिरहनु भएको छ त्यो रेडको क्यामेरा त होइन नि यो त, तर त्यो यो क्वालिटीमा डिजिटल त छ नि।
केही न केही त होइन ए सुन्नुहोस्, तर के भने त्यहाँ मैले गएर केही सिक्ने मौका पाएँ, जाने बुझेँ हो।
एचडी भन्छ अहिले झन्, HD 4K।
अनि मैले अलिअलि उको साउन्ड कसरी आउँदैछ भन्ने कुरा देखेँ। हाम्रो नेगेटिभलाई पानीमा धोएर पछि फिल्ममा आउँथ्यो, त्यो धुनु पर्थ्यो। हेर्नुहोस्, अब डिजिटल अहिले डाइरेक्ट हुन्छ, अहिले प्रब्लम छैन, चाहे यहाँ गर चाहे बलिउडमा गर, प्रब्लम छैन रेकर्डिङ। तर त्यो बेलामा गाह्रो थियो। अनि मैले अर्को एउटा तरिका त्यहाँ केही जाने, मैले बुस्ट हुने तरिका जाने, रेकर्डिङमै के क्वालिटी ल्याउन सकिन्छ भने तान जानेपछि मैले त्यहाँ अनुभव प्राप्त गरेपछि यहाँ आएर पहिलो प्रयास गरेँ, के भन्नुहोस्, रातो टिका निधारमा टलक्कै टल्कियो। त्यसको क्वालिटी हेर्नुहोस्। अनि त्यसपछि हामी अहिलेसम्म बम्बई जानै त्यो छोडिहाल्यो। त्यो गाना जब यहाँ बेस्ट भयो, बम्बई जान छोड्यो। गएपछि त्यही पनि बिचमा कति गए कति आए, दुई चार फिल्म गरेँ, तर म्याक्सिमम् त त्यसो बानी त नेपालमा लाग्यो। अनि लाग्दा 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 डिजिटल आइहाल्यो, डिजिटल पछि त फेरि सुरु भइहाल्यो।
शम्भु जित बास्कोटाले तपाईँले गाएका गीत पनि धेरै दर्शकले श्रोताले मन पराउनु भयो। हे भन्ने खालको, हे तल तल, अनि त्यो हे भन्ने चाहिँ त्यो तपाईँले आफ्नो ब्रान्ड बनाउन खोज्नु भएको थियो कि त्यो गीतले आवश्यकता भएर छोड्नु भएको थियो कि? त्यो चाहिँ जहिले पनि शम्भु जित बास्कोटा भनेपछि हे भन्ने कसैले तपाईँको क्यारिकेचर गर्ने, मिमिक्री गर्नेहरूले पनि त्यो हे ल्याउने त्यस्तो कुराहरू पनि बाहिर सुन्यो। यो हे चाहिँ कसरी आयो?
त्यो चाहिँ खुसी लाग्छ, मेरो मिमिक्री गर्नुहुन्छ, त्यसले उहाँलाई जनतालाई हँसाउनुहुन्छ, त्यसमा आर्थिक लाभ गर्नुहुन्छ, त्यहाँ पनि एउटा राम्रो छ नि, त्यहाँ रोयल्टी लागेको छैन मैले। अब रहेको कुरा के भने सुन्नुहोस्, त्यो हे भने हे होइन कि हे भन्ने कुराहरू मेरो आधुनिक गीतमा पनि छ। जस्तो भने उदितसँग मैले गरेका के अरे माया नै माया छ ए भन्ने त्यो आउने मेरो स्टाइल हो, सम्झ कम्पोजिसनको स्टाइल हो। उदितले गाएका मेलोडी गानामा पनि छन्, अरू गायकले गाएका गाना पनि छन्। भारतको इन्डस्ट्रिजमा त्यो हे थिएन बढी मात्रामा, त्यहाँ पनि सुरु भएपछि मैले उदितलाई अरूलाई गाउन थालेपछि कति गीतमा आएपछि उदितले पनि के लिन थाल्यो। हेर्नुहोस्, यसरी त्यो हो, त्यही हो, ए आउने त्यही हो है।
उहाँको त स्टाइलै हो।
अब मैले ए सङ्गीता ए चट्टहरूमा त्यो रिपिटमा आएर एउटा छ नि कन्टिन्युटी दिने बेला ब्रिज भन्छ त्यसलाई, के गाउने सिङ्गिङ ब्रिज भन्छ। अब गाना गायो एक लाइन, अनि पछि म्युजिक आयो, अनि म्युजिकबाट ओभरल्यापबाट लिँदाखेरि त्यो ए भने ओ भन्ने यसो भने भन्दाखेरि त्यसलाई सुन्दरता र एउटा गहनो समातिन्छ। अब मेरो भोइस त अब त्यो आफ्नो किसिमको हस्की छ या म कस्तो छ त्यो मेरो दर्शक र श्रोतालाई थाहा छ, म गाइरहेको छु होइन। मेरो आवाजसँग मलाई त्यति मैले आफूलाई मेरो आवाजको मूल्याङ्कन मैले गर्ने होइन, तर मेरो स्टाइल चाहिँ छ।
आज एउटा गीत सुनाइदिनुहोस् न त उसो भए,
गाना सुनाउनु त अर्को मगाउँ गर्नुला नि, अहिले पनि गाना सुन्ने बेला हो। अब गाना सुन्नको लागि गाना गाउने इन्टरभ्यू लिएर आउनुहोस् त, फेरि गाउँला नि।
एउटा बेग्लै फेरि तपाईँले प्रतिबद्धता जाहेर गर्नुभयो, गीतको लागि मात्रै तपाईँको एउटा अन्तर्वार्ता हामी गर्छौँ,
यस्तो छ हेर्नुहोस्, तपाईँलाई समाज रोयल्टी लाग्छ मैले गाइदिएँ भने अच्छा यो युट्युब च्यानल त बन्द हुन्छ बेकारमा, कहाँबाट लक गरिदिएला ऊ गरेर प्रड्युसरले
ठिक छ, त्यो हामी बेहोरौँला होइन। यहाँको गीत यदि पाउँछ र बन्द हुन्छ भने त्यो पनि हामी सेक्रिफाइस गरौँला होइन। अब हामीलाई अर्को कुरा बताइदिनुहोस् त, जस्तो अहिलेको गीत सङ्गीतको ट्रेन्ड, गीत सङ्गीत एउटा यो क्रिएटिभ कुराहरूमै त्यहाँनिर कम्पिटिसन हुन्छ, एउटा मेजर पार्ट पनि हो, अघि तपाईँले पनि भन्नुभयो। अहिलेको ट्रेन्डमा यो भल्गारिटीका कुराहरू त्यो सुन्दा पनि हामीले परिवारमा बसेर सुन्दा पनि कुनै कुनै गीत त सामाजिक सञ्जालमा कतिको अपडेट हुनुहुन्छ, सामाजिक सञ्जालमा आइरहेको हुन्छन्, गाह्रो हुने खालको स्थिति आएको छ। र त्यो किन भन्दाखेरि त्यस्ता शब्द हाल्यो भने चाहिँ चाँडै, अहिले त हिट भन्दा पनि भाइरल भन्ने छ नि, एउटा वर्ड भाइरल हुन्छ, सबैले चिन्छन्, यो खालको ट्रेन्ड अहिले देखिरहेको छ।
त्यो किन त्यो हाम्रो
यसमा तपाईँको प्रतिक्रिया के?
मेरो प्रतिक्रिया उनीहरूले जे गरेछ ठिकै त होला नि, किनभने त्यो किन पचाएको त, किन हेरेको,
ए त्यस्तो भ्युज चाहिँ किन आउँछ भन्ने तपाईँको प्रश्न।
किन आउने, किन हेर्ने, हेर्ने पनि गाली गर्ने,
ए हेर्न पनि हेर्ने
त्यसलाई डिजर्भ पनि गर्ने, मजा पनि लिने अनि गाली गर्ने।
भने गीत सङ्गीतलाई चाहिँ कहाँ पुर्याउँछ त्यो भनिदिनुहोस् न। यो ट्रेन्डले गीत सङ्गीतलाई कहाँ पुर्याउँछ?
या सुन्नुहोस्, कुनैले पनि कसैले पनि कसैलाई कहीँ पुर्याउन सक्दैन। जो जहाँ छ त्यो त्यहाँ छ, जो त्यहाँ छ त्यो जहाँ छ, जो जसको जे छ त्यो छ। अब यसमा के हुन्छ भन्नुहुन्छ भने मेरो भर्सन के छ भने कुनै पनि कलाकारले कुनै चिजले आफूलाई कहाँबाट डिजर्भ गरिरहेको छ, मेरो श्रोताले मलाई कुन चिज मन परिरहेछ भन्ने कुरामा डेफिनेटली उसले होमवर्क गर्छ, उसले गर्यो होला, गायो होला, अब त्यो उसले गाउने काम गर्यो, तर उसले त्यो गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा त उसको मर्मले बुझ्ने कुरा हो। मैले यो गरिरहँदाखेरि म कति लामो समयसम्म बाँच्छु, यो गर्दाखेरि म कसै मलाई कुन नजरले हेर्छन्, यो गर्दाखेरि मेरो लाइफको, मेरो सिङ्गिङ क्यारियरको, मेरो यो कर्मको कति लामो ऊ हुन्छ, त्यो उसले सोच्ने कुरा हो। त त्यसलाई डिजर्भ गर्ने पनि जसले सुनेर त्यसलाई भाइरल गर्नेहरू उहाँहरूकोले पनि त्यो सुन्दै नसुने हुन्थ्यो नि। ए आयो त लाइकै नगरे भइहाल्यो नि, हेर्दै नगरे भइहाल्यो, यस्तो छ भने यस्तो गीत जस्तो आएको छ नहेरे भइहाल्यो नि, अनि आफै आफै त्यो आफै आफै हराउन थाल्छ नि। तपाईँलाई एउटा बताउँछु है, म फिल्म डेभलपमेन्ट बोर्डको कार्यकारी अध्यक्ष थिएँ।
चलचित्र विकास बोर्डमा हुनुहुन्थ्यो।
त्यस बखत यहाँ बजारमा अश्लील फिल्महरू लाग्थ्यो हलहरूमा। कस्तो अश्लील थियो भने फिल्म चाहिँ नि मेरे मन की गङ्गा तेरे मन की जमुना अरे फिल्मको नाम मैले कहीँ सुने पनि थिएन। कुनै ठाउँमा फिल्मको नाम हुन्थ्यो, अनि सिनेमा हेर्न गयो, बिचमा छ नि फिल्म हेर्दा बबीको गीत आउँथ्यो क्या, अनि त्यो अन्दर से कोही बाहर बबी भन्ने फिल्मको फिल्म लागिरहेको हुन्थ्यो, बबी हेर्न गयो नि।
ऋषि कपुर र डिम्पलको
जब त्यो ढोका लक हुन्थ्यो नि, लक भएर ऋषि कपुर र डिम्पल जब भित्र जान्छ नि कोठामा, त्यो फिल्ममा त त्यही मात्रै हो नि, अरू त केही छैन नि।
केही छैन।
त्यो जाने बित्तिकै त्यहाँ यस्तो नेगेटिभ जोडिदिएको हुन्थ्यो कि तपाईँको त्यहाँनिर न्युड मुभीको नेगेटिभ जोडेको हुन्थ्यो। त्यो ऋषि कपुर पनि होइन, डिम्पल कपाडिया पनि होइन, त्यस्तो किसिमले भल्गराइटी हुन्थ्यो त्यो फिल्महरूमा। हामीले त्यसलाई रोक्यौँ नि, हामी लाग्यौँ, चलचित्र विकास बोर्ड लाग्यो, हलबाट त्यो कुरा उत्र्यो, रोक्यौँ, सिडिओ अफिसमा लगेर राख्थ्यौँ समाज, त्यसको लागि चलचित्र विकास बोर्ड थियो नि। अब मैले आजभन्दा 10 वर्ष अगाडिदेखि एउटै कुरा कराइरहेको छु नेपालमा, कसले सुन्छ थाहा छैन, मलाई आउनुपर्छ पनि छैन। सङ्गीत बोर्ड खडा गर, त्यसले म्युजिक इन्डस्ट्रीलाई चाहिँ त्यो रोयल्टीको लागि त्यसले कन्ट्रोल गर्छ, त्यसले पाइरेसीलाई कन्ट्रोल गर्छ, भल्गराइटीलाई कन्ट्रोल गर्छ, सेन्सर गर्छ गानालाई, कुन गाना कति लेभलमा राख्ने, कसलाई ए दिने कि बी दिने कि सी दिने,
तर तपाईँ सङ्गीत नाट्य एकाडेमीमा पनि हुनुहुन्थ्यो होइन, विकास बोर्ड,
सिस्टम हुनु पऱ्यो नि। डेफिनेटली सङ्गीत नाट्य के त्यो कति उठाइयो, तर बोर्ड राख्यो भने उठायौँ हामीले।
त्यति बेला यो कुराहरू उठाउनु भएन
बोर्ड सङ्गीत नाट्य एकाडेमीको काम दुईवटा तिनवटा हुन्छ। त्यसमा के हुन्छ भने रिसर्च वर्क हुन्छ। हामी सङ्गीत नाट्यको बारेमा रिसर्च गर्छौँ, पर्फर्मिङ गर्छौँ हामीहरू। त्यसपछि हामीले चाहिँ एउटा चाहिँ इन्टरनेसनल लेभलबाट सङ्गीत नाट्यको एउटा चाहिँ रिलेसन कायम गराउँछौँ दुई मुलुकहरूको बिचमा। हामीले कलाकारको उत्थानको लागि लाग्छौँ। तर यो सेन्सरसिप गर्ने संचार मन्त्रालय अन्तर्गत पर्छ, अर्को ठाउँबाट रेडियो नेपालबाट पर्छ। यो हाम्रो सिस्टम छ नि नेपालमा। हामी संस्कृति मन्त्रालय अन्तर्गत पर्थ्यौँ। हामीले गर्ने संस्कृतिको कुराहरू, कल्चरको, परम्परा, सङ्गीत, हाम्रो त्यो विषयवस्तुमा हामी बडो ध्यान केन्द्रित हुन्थ्यौँ। तर पनि कहिले चस्स लाग्थ्यो नि, उठाइहाल्थ्यो। सङ्गीत बोर्ड राखेदेखि यो कामहरूबाट गर्न सकिन्थ्यो। हामी कहाँ पनि यो कुरा आउँथ्यो, हामीले उठाएका पनि थियौँ। कलाकारलाई मैले कार्ड बाँडेँ वरिष्ठताको आधारमा। त्यो सङ्गीत बोर्डमा बसेर मैले करेक्टरलाई सिंहदरबार छिर्न पाउँदैन थियो कलाकार कति, मैले बोर्डमा कार्ड बाँडेँ। मैले होइन कि म लगायत हामी सबै टिमले बाँड्यौँ। मैले अघि बोर्डको कुरा गरेँ, सङ्गीत के अरे त्यो चलचित्र विकास, त्यो पनि हामी टिम थियौँ, राम्रो टिम थियौँ, टिमले काम गऱ्यौँ। मैले गरेको काममा लिडरसिप मैले गरेँ, that is different part, but we have तपाईँ टिम हुनुहुन्छ नि, यहाँ एकजना क्यामेरा हुनुहुन्छ, त्यहाँ एकजना क्यामेरा हुनुहुन्छ, उहाँ एकजना टिम हो नि त। टिमवर्कको हामी काम गर्छौँ नि, तपाईँ अगाडि हुन्छ मसँग फेसमा होइन, बट सपोर्ट त सबैको चाहियो नि।
बास्कोटाजी? अब तपाईँले यति कुरा भन्दै गर्दा तपाईँ एउटा भनौँ न हिरा चिन्न पनि त क्षमता त चाहिन्छ नि भने जस्तै तपाईँले धेरैलाई अब कतिको नाम लिनु, अब थुप्रैजना छन् होइन, थुप्रैलाई तपाईँले चाहिँ गीत सङ्गीतमा ल्याउनु भयो र उनीहरूको क्षमतालाई देख्नुभयो, ल्याउनु भयो, सपोर्ट गर्नुभयो र आज नेपाली गीत सङ्गीतमा उहाँहरूले राम्रो आफ्नो क्षमतालाई स्थापित पनि गर्नुभएको छ। अब त्योभन्दा पछाडिको जेनेरेसनमा अहिले म वर्तमान गरेँ, मैले अहिले जुन भल्गारिटीको कुराहरू गरेँ गीतमा, के छ अहिले क्षमतावानहरू कतिको देखिरहनु भएको छ अहिलेको?
त्यो पनि क्षमता हो नि, त्यो क्षमता होइन र हल्का।
तर राम्रो नराम्रो दुईवटा कुरा होला नि त फेरि बास्कोटाज्यू, तपाईँले कसरी व्याख्या गरेर एउटै बकेटमा हालिरहनु भएको छ नि तपाईँले।
यहाँ सुन न, म त उसको यहाँ सुन न, म होइन, म तपाईँलाई एउटा कुरा के भनिरहेको छु भने नि, त्यो उसले त्यो गर्न सक्ने भने उसको क्षमता हो नि, तर ऊ कुन बाटो आयो भन्ने कुरा होइन र, which way. सुन्नुहोस् न,
आज ती सिङ्गर र राजेश पाल र एउटै बकेटमा हाल्न मिल्छ बास्कोटाज्यू?
मैले राजेश पाइला त कहाँ, राजेश पाइलालाई ल्याएर तपाईँ जोडिरहनु भएको छ, मैले जोडेको छु।
होइन, उहाँ त्यस्ता व्यक्तिलाई तपाईँले ल्याउनु भयो,
त्यो मैले ल्याएको होइन, उहाँहरू आफै आउनु भएको हो। उहाँलाई त सपोर्ट गरेको हो राजेश सरलाई त मैले, राम्रो सिङ्गर थियो।
तपाईँले प्लेटफर्म दिनुभयो, अवसर दिनुभयो,
सुन्नु न, त्यो माया गरेको हो, प्रेम गरेको हो, उनीहरूलाई एउटा राम्रो राम्रो सिङ्गरहरू आयो, राम्रो हामीले राम्रो राम्रो काम गर्यो,
हो त्यस्तो प्रेम अहिलेको यो जेनेरेसनलाई गर्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँले?
आउनु पऱ्यो नि, आएपछि गर्ने हो नि। राजेश त मकहाँ आएको हो नि, यम बराल पनि मकहाँ आएको हो नि, रामकृष्ण ढकाल पनि मसँग आउँछु भन्ने आएको हो नि।
जति कलाकार त म गाउँछु भनेको, अनि मैले राम्रो शिक्षा दीक्षा दिएँ माथिलाई। अहिले पनि यस्तो आउने भाइहरू आयो भने म शिक्षा शिक्षा दिइहाल्छु नगर भनेर आउनु पऱ्यो नि, कठालो सानो जान सक्यो।
ए नगर भन्नुहुन्छ, नगर भन्नुहुन्छ।
अनि म त नगर भन्छु नि, राम्रो हेर, म उहाँलाई एउटा कुरा भन्छु, तपाईँहरूलाई यदि कुनै चिजले तपाईँ खुसी हुनुहुन्छ भने खुसीमा बसिरहनुहोस्, त्यो खुसीले तपाईँलाई कुन परिणाम दिन्छ भोलि हेर्दै जानु होला। यदि तपाईँलाई त्योबाट ठिक लागेको छैन, मैले कसरी जानुपर्छ भने बाटो चाहिन्छ भने हामी सिकाइदिन्छौँ नि। म जस्तो अरू पनि छ भने अरूले पनि सिकाइदिन्छन्, तर आउनु त पऱ्यो नि, होइन?
ख्यास पुतलीमा पनि अहिले विवाद भएको छ,
मलाई केही थाहा छैन, म सुन्दैछु,
ओइ भन्न नपाउँदै मलाई आउँदै च्याप्प समाउँदै।
मैले सुनेकै छैन, हेर्दै हेर्दैन म त्यस्तोहरू, माइलेजै दिनु हेर्दै हेर्दैन म, तपाईँले भने सुनिरहेको छु अहिले।
ए हेर्दै हेर्नुहुन्न, तर समाचारहरूमा पनि आउँछ नि त त्यो अडियो भिडियो नहेरे पनि।
म हेर् त्यस्तो न्युजहरू पढ्दै पढ्दैन म, न्युज खालको यस्तो खालका पुरानो यस्तो भल्कर त्यो पढ्दै पढ्दैन, ध्यानै।
अनि यसलाई नियन्त्रण कसले गर्ने त? तपाईँले अघि बडा तपाईँले सङ्गीत बोर्डको कुरा गर्नुभयो होइन,
सङ्गीत बोर्ड बन्नु पर्यो, सङ्गीत बोर्ड बन्नु राष्ट्रले गर्ने हो, सेन्सरले। हामी रेडियो नेपालबाट हुर्केको अनुशासित मान्छे, हामीले गाना पास गराएर सेन्सर गरेर गाना रेकर्ड गर्थ्यौँ हामी पहिला।
अहिले त त्यो देखिँदैन।
हाम्रो स्कुलिङ त्यो किसिमको थियो। अब अहिलेको स्कुलिङ सबैले तपाईँहरूले के त्यस्तो गीत देखाउनुहुन्छ तपाईँको टेलिभिजनमा?
हामीले हाल्दैनौँ, हालेको छैनौँ हामीले भनेर मान्छ नि त, सबैको इन्डिभिजुअल राइट छ,
हो, अरूले पनि नहाल्नु भन्नुहोस् न। हो, फ्रिडम अफ इन्डिभिजुअल पर्सनालिटी। सुन्नुहोस् यहाँ एउटा कुरा के छ भने मेरो यति मात्रै हो विचार, उहाँहरूलाई पनि एक दिन छ नि, कति तपाईँले मलाई यस्तो गीतहरू धेरै देखाएको छ पहिला, सुन्दै सुन्दै हल्लामा आएको गीतहरू छ, एउटा समय मात्रै हो नि, समय टाइममा हो, उहाँले रियलाइज गर्नुहुन्छ, रियलाइज गरिहाल्छ,
एउटा टाइममा रियलाइजेसन हुन्छ।
रियलाइज हुन्छ। के के अघि पहिला पहिला पनि यस्तो यस्तो गीत भइरह हो, कति कति यस्तो गीतहरू भल्कार गीतहरू सिनेमामा पनि नआएका होइनन्, आएका पनि छन्, पहिला पहिला पनि आएका छन्। अब केही केही त देखाएका पनि छन्, केही कुरा त्यहाँबाट पनि सिके होला नि बिचराहरूले। तर पनि म यसमा के भन्न चाहन्छु भने नि, सेल्फ छ नि, सेल्फ जब मान्छेले आफूलाई आफूलाई मूल्याङ्कन गर्दैन नि, म के गरिरहेको छु, मैले यो गर्नु हुन्थ्यो कि हुन्न थियो भन्ने कुरा सेल्फ जब हुँदैन नि, कानुन छैन भने त सेल्फै गर्ने हो नि। यदि कानुन छ, अनुशासित छ, त्यसलाई नियन्त्रण गर्ने कुनै माध्यम छ त नियन्त्रण भइहाल्छ, होइन भने उसले सेल्फ उसले आफैले गर्नु पऱ्यो होइन।
शम्भु जित बास्कोटा गीत सङ्गीतमा यतिको सफल हुनुहुन्छ, तपाईँको अब गीत सङ्गीत त तपाईँको ब्लडमै छ होइन, त्यस्तो लाग्छ हामीलाई। चलचित्र निर्माणमा किन हात हाल्नुभयो तपाईँले?
किन नहाल्ने?
तर सफल हुनु भएन नि,
म भएकै भएन मलाई थाहा छ, मेरो चलचित्र राम्रो छ, पैसा कमाउनु मात्रै सफल हुन्छ, पैसा त मेरो गएको छ, तपाईँ गएको छ।
दर्शकले त्यस्तो तारिफ गरेर अपने मुँह से अपनी तारिफ क्या करें भन्ने पनि गीत हामीले कता कता सुनेका छौँ बलिउडमा, त्यस्तै भएन र यो दर्शकले तारिफ गर्नु पर्यो नि शम्भुजित बास्कोटाको।
सुन्नुहोस् दर्शक, यहाँ सुन्नुहोस्, मैले यहाँ सुन्नुहोस् न, दर्शकले तारिफ गर्ने भन्ने कुरा सुन्नुहोस् न,
त्यो मुभीको गीत चाहिँ हिट छ है, फेरि दर्शकले तारिफ गरेको छ, किन छैन?
छैन
राजा प्यारी भन्ने गीत चलेन, राम्रो चलेको छ त, जतिले हेरेका छन् राम्रो बनाउनु भएको छ भनेको छ, तर चलचित्रले प्रशंसा पाएन भएको
कहाँ छ रे, छैन होइन होइन होला। चलचित्रको प्रशंसा, चलचित्र रङ टाइममा त्यो रिलिज भयो, त्यो डिस्ट्रिब्युटरको कुरा हो। मैले फिल्म बनाउनु मेरो काम हो, त्यो तपाईँले त्यसलाई उ गर्नु छ नि, त्यो के भन्छ त्यसलाई बाहिर प्रसार भन्ने डिस्ट्रिब्युटरको कुरा हो। त्यो राम्रोसँग राम्रो गर्नु भयो भने उहाँलाई पनि फाइदा हुन्थ्यो, मलाई पनि फाइदा हुन्थ्यो, फिल्म पनि राम्रो हुन्थ्यो। तर अहिले त्यो जुन युट्युब के के केमा आइरहेको छ, च्यानलमा आउँदाखेरि मान्छे त्यसमा राम्रोसँग हेरिरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ, रमाइलो त्यो एउटा मेसेज
कि अलि रसमा बनाउनु भयो तपाईँले?
होइन। मैले यो सुन्नु न, कस्तो छ भने अलिकति चाहिँ नि मेरो कमजोरी कहाँ भएको छ भने समथिङ I have स्क्रिप्टिङमा अलि राम्रो होमवर्क भएन र त्यो फिल्ममा कास्ट छ नि मा अलिकति मेरो डाइरेक्टर हुनसक्छ बिचरा डाइरेक्टर, अब फेरि अर्को पनि सपोर्टिङ प्रड्युसरहरू सबै को को थिए, उहाँले मैले जिम्मेवारी दिएँ क्या बढी मात्रामा, मैले त्यसमा आफै बसेँ।
लामो समयपछि तैयब शाहलाई पनि ल्याउनु भएको,
या सुन्नु न, त्यो कास्टहरू केही कास्ट ल्याउनुको लागि म सल्लाह दिएको हुँ त्यो कहानी अनुसारको। अब के हुनसक्यो, मैले अब लेखा स्टोरी हेर्न, फेरि आफूले लेखा स्टोरी अरू फिल्म सुपरहिट छ सबै। अशोक शर्माको ट्रक ड्राइभर मैले लेखेँ सुपरहिट, अल्लारे मैले अल्लारे सुपरहिट होइन, म त मेरो फिल्मै होइन, अशोक शर्माको फिल्म हो त्यो, त्यो त मैले म्युजिक गरेको र कथावस्तु मेरो हो त्यो, यो पनि कथावस्तु मेरै हो।
तर त्यो त पार्टनरसिपमा थियो नि होइन र, तपाईँको सिङ्गल त थिएन नि।
त्यो चल्यो, 13औँ फिल्म चल्यो, 12औँ फिल्म चल्यो, यो चलेन। अब त्यसलाई समात्ने कथालाई लिएर हिँड्ने छ नि, डराउने मान्छे पनि राम्रो नभएर हो कि
अब के गर्नुहुन्छ, फेरि बनाउनुहुन्छ मुभी?
किन नबनाउने?
कहिले बनाउनुहुन्छ?
मेरो मुड आएको बेलामा।
अहिले त कोरोनाले अलिकति फिल्म क्षेत्रमा असर,
या सुन्नुहोस्, हामी कलाकार मुडी हुन्छौँ, एक ठाउँमा छ, असर त भयङ्करै पारेछ। यो असरलाई राष्ट्रले एकदम सम्बोधन गर्न पनि जरुरत भइसकेको छ चलचित्र कर्मीहरूलाई। कर्मी भनेपछि सम्पूर्ण त्यसमा अटाउँछन्। चलचित्र कर्मीलाई पनि गर्नुपर्छ, सङ्गीतकर्मीलाई पनि गर्नुपर्छ। यो व्यवसायमा लागेका सम्पूर्ण राष्ट्रले सम्बोधन गरेर एकदम कतारो हुन्छ, उनीहरूलाई बाँच्ने आधार चाहिँ ल्याउनु पर्ने बेला भइसकेको छ। मलाई लाग्छ कर्मी भनेपछि हलवाला पनि पर्छन्। तपाईँको
हल त कति बन्द भइरहेछ, सुन्नु भएको छैन?
यहाँ सुन्नु
इतिहास बोकेका सिनेमा घरहरू पनि बन्द भइसकेको छ।
बन्द भयो। अब कस्तो छ भने उहाँको कोही जग्गा त छ त्यहाँ, जमिनको भाउ त छ नि, छ जमिनको भाउ आउँछ नि पैसा। कुनै बेला 25 लाख आनाको जग्गा अहिले 25 करोड रुपियाँ आना पर्ने ठाउँमा जग्गा छ नि, छैन?
ठिक छ, भनेपछि तपाईँ फेरि पनि मुभी बनाउनुहुन्छ।
कुनै बेला हेर सोध्छु नि मुड, म हेर मेरो काम के हो, म यो नेपाल राष्ट्रमा, नेपालको एउटा यो क्षेत्रमा एउटा कलाकर्मी चलचित्र भनौँ, यो क्षेत्रमा बाँचेको कारण मेरो कर्मले मलाई के के गर्नुपर्छ म गरिरहन्छु, गर्दा गर्दै गर्ने जब सक्छु गर्छु। मैले नगर भनेको
तपाईँको गीत सङ्गीत पनि निरन्तर छ। ठिक छ बास्कोटाज्यू, अब हामीले कुराकानी गर्दा अब तपाईँसँग त मलाई लाग्छ दिनभरि कुरा गरे पनि सकिँदैन। तपाईँ त्यति इतिहास छ तपाईँसँग, त्यति काम गर्नुभएको छ, तपाईँसँग कुरा गऱ्यो भने सायद दिन पनि बित्ला। समयको पाबन्दी त भइ नै हाल्छ जहाँ पनि। जसरी
मलाई टाइम दिनुहोस्, मेरो अर्को भाइ पनि कोरिडोरमा छ, मलाई इन्टरभ्यू लिनुलाई।
गीतको लागि चाहिँ एकदमै समय लिएरै तपाईँसँग सल्लाह गरेरै अगाडि बढौँला। यहाँले हामीलाई समय दिनुभयो, हाम्रा दर्शकलाई धेरै कुरा जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you very much. मलाई तपाईँलाई एउटा सानो अनुरोध मेरो, नकाट्नु होला। अब हामीले टेलिभिजन जस्तो भनौँ, तपाईँले अहिले भर्खरै कति के अरे त्यो भाइरल भएका केही गीतहरूको बारेमा चर्चा पनि गराउनु भयो। तपाईँहरूलाई पनि भन्छु, कुनै पनि इन्टरभ्यूहरूमा तपाईँले अलिक रिसर्च बेसहरू छ नि, किनभने सधैँ एउटै कुरा आइरहन्छ टेलिभिजनमा। तपाईँको च्यानलबाट म यही कुरा बोल्छु, अर्कोबाट यही बोल्छु, अर्को मसँग म लगायत म जस्तो धेरै हुनुहुन्छ राम्रो काम गर्ने। म अब कति गरेको छु मेरो ठाउँमा छ, म त्यति अझ पनि आफूलाई ठिकै ठाउँमा राख्छु, काम गर्दैछु भन्ने सोच्ने मान्छेमा पर्छु। एकदम सोच राम्रो छ, म कसैलाई नराम्रो भन्दिनँ। म एउटै चिज के छ भन्नुहुन्छ भने तपाईँले पनि माइनस गर्ने ठाउँमा माइनस गरेर लानु पर्यो, रिसर्च बेस गर्नु पर्यो र प्रोत्साहित कहाँ गर्नुपर्छ, प्रोत्साहित कहाँ गर्नुहुन्न भन्ने कुरामा मिडियाले पनि धेरै सोच्नुपर्छ। र अहिलेको एकदमै च्यानल्सहरू म्याक्सिमम् छन्। पहिला त कति टेलिभिजनमा 3-4 च्यानल चेन्ज गरेर त हेर्थेँ भने त अब त यति छन् कि तपाईँले कति च्यानल जस्तो मलाई थाहा छैन, तपाईँले सोध्नुभएका कति कुराहरू मलाई थाहा छैन। कसलाई टाइम छ अब जिन्दगी राम्रो सोचमा हिँड्ने मान्छेलाई टाइमै हुँदैन, त्यो गलत गरे गलत आउँछ जान्छ। यहाँ सुन न, एउटा कुरा भनौँ न, तपाईँलाई एउटा थाहा छ नि, त्यो ज्वालामुखी फुट्छ, पर रातो भएर आउँछ, जम्छ, फेरि त्यो कस्तो नराम्रो किसिमको जम्छ ज्वालामुखी। तर ज्वालामुखी माथि आउँदाको रेज हुन्छ, रातो कस्तो राम्रो पनि देखिन्छ नि, सलल देखिन्छ नि। तर जमिनमा जब ज्वालामुखी पुग्छ, निलो पहेँलो क्याङ्ग्राङ कुङ्नु पहाड के के जस्तो देखिन्छ नि होइन। हर कुराको समय हुन्छ, टाइम हुन्छ। एउटा सानो अनुरोध छ, मिडियाले पनि धेरै अब इन्टरभ्यूहरू चाहिँ नि विभिन्न स्टाइलमा गर्नुहोस्, राम्रो लाग्छ र क्वालिटीवाला गर्नुहोस्। र अब यो नभएको भाइरलमाथि भाइरल भन्छ नि, मैले नयाँ गाना बनाइदिनु लागेको छु, भाइरलमाथि भाइरल गर्ने तपाईँकै काम हो। ल thank you very much.
हस् त, सल्लाहको लागि धेरै धेरै यहाँलाई धन्यवाद होइन। यो सल्लाह हामीलाई पनि लागु हुन्छ, अरूलाई पनि लागु हुन्छ होइन।
हो नि, तपाईँको माध्यमबाट सबै तपाईँको यो टेलिभिजन मार्फत सबैतिर जाओस्। तपाईँलाई पनि धन्यवाद। तपाईँको यहाँ अरू सबै साथी, हाम्रो मनोज केसी देखेँ मैले, हाम्रो चाहिँ अतीत पौडेलजीलाई देखेँ, पोखरेल पौडेल हाम्रो भाइ, हाम्रो क्यामराम्यान, तपाईँ यो टाइम्स स्क्वायरमा आएर गरिदिनु भयो। यो ठाउँमा चाहिँ शान्त वातावरण छ, आउनुहोस् यहाँ कहिलेकाहीँ है। त्यो लागि धन्यवाद तपाईँलाई। मेरो सबैजना यो कोरोनाबाट हामी चाहिँ अझै हामीले सशक्त हुनुपर्ने बेला छ। अहिले हामी मुक्त भइसकेका छैनौँ, हामी एकदम यो एकदम बन्देजमै छौँ अझ पनि। स्वास्थ्यको केयर गर्नुहोस् सबभन्दा, जीवनमा स्वास्थ्य जस्तो ठुलो के पनि हुन्न। हेर्नुहोस्, धन दुःख सुख गरेर कमाइएला बरु भोलि ढुङ्गै फोडौँला, गिटी फोडौँला, तर स्वास्थ्यलाई स्वस्थ भएर बस्नुहोस्, बलियो बनाउनुहोस् आफूलाई। खेलाची नगर्नुहोस्, त्यो ठट्टा गर्ने चिज छैन, ठट्टा गर्नु हुँदैन जस्तो मलाई लाग्छ। हामी सबैले आफ्नो स्वास्थ्यको केयर गरौँ। सरकारले पनि प्रयास गरिरहेको छ, हामीले राम्रो प्रयासमाथि चाहिँ हामीले पनि सकारात्मक चाहिँ उ दिनुपर्छ, सोच राख्नुपर्छ। यदि सरकारबाट राम्रो भएन पनि त्यसलाई खबरदारी पनि गर्नुपर्छ। हाम्रो काम त्यही हो समाजको।
नागरिक समाजको काम त्यही हुन्छ। र हामी सबैजना लागौँ, यो कोरोनाबाट मुक्त हौँ सारा देश, र अर्थतन्त्र राम्रो होस्, चलचित्र क्षेत्र राम्रो होस्, सबैको भलो होस्, कल्याण होस्, तपाईँको कल्याण होस्, सबैको कल्याण, हाम्रो कल्याण होस्। Thank you very much.
नमस्कार।